होइन के हो यो, किन रोको तिमीहरू?
त्यही त, के हो यिनीहरूलाई?
के हुनु नि, स्कुलमा नयाँ सब्जेक्ट आयो क्या, त्यही भएर रोएका यिनीहरू।
नयाँ सब्जेक्ट आएर रोको रे? होइन कुन सब्जेक्ट आयो त्यस्तो?
कुन हुने नि, अश्रु ग्यास।
कस्तो सब्जेक्ट हो त्यस्तो?
कस्तो कस्तो पढायो कि विद्यार्थी रुँदा रहेछन्।
होइन यो अश्रु ग्यासको विषय यिनीहरूले नि पढ्नु पर्ने रे, स्कुलमा नि लागू गरेछन्।
खोइ पहिला पहिला क्याम्पसमा पढाउने विषय अहिले 81 स्कुलमा पढाएछन्।
आहा लो, अब बोर्डिङ स्कुल पनि बनेछ है, देख्नुभयो त ड्याड, अश्रु ग्यासको विषय समेत पढाउन थालिसकेको छ नानी।
त्यही भने
ए मै अनि यो जिरे, यो विषय पढाउन चाहिँ स्कुलकै सरले पढाउनु हुँदो रहेछ कि बाहिरबाट टिचर आउँदो रहेछन्?
ओए तिमीहरूलाई कसले पढाएको रे यो विषय? बाहिरबाट हेलमेट ल्याएर यत्रो डन्डा बोकेर सर आउँदा रहेछन्, अनि फेरि ड्यामका ड्याम पढाएर एकैछिनमा जाँदो रहेछन्। धेरै पढाउन नि नपर्ने रहेछ, दुई तिन एउटा पढाएपछि सबैलाई पुग्दो रहेछ।
यत्रो कलिलो उमेरमा त्यस्तो गाह्रो विषय पढ्न पर्यो। होइन तँ त सक्लै छस् नि, तैँले चाहिँ पढ्न परेन यस्तो विषय?
त्यही त, यसलाई त केही भएको छैन त।
त्यही भने
त्यही नयाँ विषय पढाउँछन् भनेर त म आज स्कुल नगएको लाटो छिरोमा। त्यसै अर्काको समय बर्बाद गर्छन् यी बाउ छोरा, काम छैन के। हिँडो साथी हो।
आमामामामामा बन्यो, यिनीहरूका भविष्य बन्यो। यति सानै उमेरमा अश्रु ग्यास खान पाउनु भने त कम भाग्यमानी कुरो हो। हाम्रो पालामा उहाँ स्कुलमा खाजा खान पाइँदैन थियो, अहिलेका विद्यार्थीहरूले अश्रु ग्यास खान थालिसके। भयो अब कस्तो जमाना आएको, कति विकास भएको, राम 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 मुखा हान्नु जस्तो।
हेर न हेर न फुर्ती फेरि, हाम्रो पालामा खाजा खान पाइँदैन थियो अरे, कति नै स्कुल पढेर कति नै पास गरे जस्तो पालामा।
खुब पढेको छस् तैँले, हामीले पनि तराईबाट टेस्ट पासको सर्टिफिकेट त ल्याएकै हो नि, जब एसएलसी पास गर्न नसके त हो नि।
ओ एसएलसी पास गर्नु त मुन्द्रेको जस्तो स्टडी चाहियो नि, खतरा स्टडी हो।
पैसो सैसो चिलिम
हिस्सा बुढी खिस्सा
हुतु पन्जा बाग पन्जा बाग पन्जा बाग पन्जा, कान्छी हाँसेको क्या मजा क्या मजा क्या मजा।
हुतु पन्जा बाक पन्जा बाक पन्जा बाक पन्जा, कान्छी हाँसेको क्या मजा क्या मजा क्या मजा।
नजर हान्यो ठिटोले
कान्छी तान्यो बिटोले।
पैसो सैसो चिलिम च्वाट, हिस्सा बुढी खिस्सा दाँत।
पैसो सैसो चिलिम च्वाट, हिस्सा बुढी खिस्सा दाँत।
पैसो सैसो चिलिम च्वाट, हिस्सा बुढी खिस्सा दाँत, बुढी।
हिस्सा बुढी खिस्सा दाँत।
सर नमस्कार।
नमस्कार, के भयो?
हिजो पनि नागरिकतामा साइन भएन हजुर, आज हुन्छ कि भनेर आएको, कति धाउनु।
ए ल, आज पनि साइन हुँदैन, गए हुन्छ।
किन र हजुर, भित्र सर हुनुहुन्न?
सर त हुनुहुन्छ नि, आज उहाँ अञ्चलबाट सरहरू निरीक्षणमा आउने कुरा छ, त्यसको लागि बाहिर स्वागतको लागि बस्नु भएको छ।
मैले के बिगारेको छु? मैले केही गरेको छैन हजुर।
होइन, झगडा पऱ्यो क्या हो? स्वर त हाम्रै सरको जस्तो छ। खोइ छान्नु छान्नु।
त्यसो होइन कि हजुर, म माथि के गरेपछि हजुर यस्तो? म पनि एउटा जिल्ला चलाएर बसेको मान्छे हुँ, एक्कासी हजुर आक्रोशमा आएर हजुर के गरेपछि हजुर यो?
जिल्ला ठुलो कि अञ्चल ठुलो? मान्छे चिनेर व्यवहार गर्ने।
मैले कहिले त्यसो गरौँ न हजुर, कस्तो गरेपछि हजुरले यो?
हो, यसरी कुरा गरौँ न हजुर। हजुरहरू जस्तो मान्छे यसरी एक्कासी हात आराल गर्दा हामीलाई अप्ठ्यारो पर्छ नि हजुर।
रिस मरेको छ भन्ठानेको?
त्यसो होइन के हजुर?
भयो हजुर, लाउनु भयो, कति झगडा हजुर, लाउनु हातै हाल्नु त भएन नि हजुर।
मैले त
के गरे यो? हजुर जो यस्तो ठाउँमा धेरै बस्नु हुँदैन।
रिस मरेको छ भन्ठाने, यसलाई मैले ठिक गर्न जाने छ। ए टोपी पनि छोडेर गएछ, ला टोपी लिएर जा।
के भएको सर यो? मैले त केही बुझ्नै सकिनँ नि।
के हुनु भाइ, दशा लाग्यो नि दशा, यसपालि ठुलो दशा रहेछ।
ल ल भित्र गएर बस्नुहोस्, उहाँ त्यस्तो रिसाउनु भएको छ फेरि झम्टिन सक्नुहुन्छ।
ल सरको टोपी।
के गर यार तपाईँले यो? सरले त्यत्रो कुटा खाएपछि छुट्याउनु पर्दैन, तपाईँ भए के काम लाग्यो?
छुट्याउनु त छुट्याएको नि, गाउँठाउँको शान्तिनो झगडा भएको, अञ्चलले जिल्लालाई हात हालेको कुरो पर्यो, छुट्याउँदा छुट्याउँदा दुई चार मुखा आफैले खाएँ, कहिले सोध्दै नसोध्दै घटना घट्यो।
अब त साइन हुन्छ कि हजुर?
गर साइन, साइन गर्ने हात त ठिक छ कि छैन? एक हप्तापछि आउनुहोस्, जानुहोस्।
भयो अब यहाँबाट पठाइसकेँ, उहाँ पुगेको छैन। अब कहाँ गयो त ल, अब कहाँ खोज्नु? क्या बोर यार, ठुक्क जहिले पनि यस्तै हुन्छ ल। अस्ति पनि शुक्रबार पठाएको सोमबार पुगेछ, अब यसपालि पुगेकै छैन। ल भयो अब। तेरि कहाँ हरायो त, अब कहाँ खोज्ने होला? बोरै भयो नि।
हेलो मुन्दाजी, के हरायो?
जे हराएन हराएन, के हो नि हराएको?
पैसा त हराएन।
पैसा त भए पो हराउनु नि।
अनि के हरायो त?
मोबाइलबाट म्यासेज हरायो। अब यताको मोबाइलबाट म्यासेज पठाइसके, उताको मोबाइलमा म्यासेजै आइपुगेको छैन भन्छ बा। ल हेर्नुहोस् त दशा, बाटाको बाटोमै म्यासेज हरायो। ल अहिले अहिले
थट चाहिने कुरा पो गर्ने, फटा कुरा गर्न हुन्छ?
आपदै पऱ्यो भने यार के गर्ने होला? बरु हो ब्रो, यसो 100-150 पैसा छ पाउनु बरु।
के को पैसा नि?
अब यो म्यासेज खोज्नु पऱ्यो नि, अब यसो टिभीतिर पनि दिनु पऱ्यो, पत्र पत्रिकामा पनि सूचना छपाउनु पऱ्यो। करोडौँको म्यासेज थियो यार, बर्बादै भयो नि, नराम्रो छ हरायो नि।
म्यासेजको कुराहरू छ, आजकल मोबाइलको टावरै हराउँछ त।
ए दाइ सुन्नु न सुन्नु,
अझै बाँड्ने सुरसार छैन सर, हामीलाई चाहिँ उम्काइदिनु भए हुन्थ्यो, यत्रो कृषकहरू आएका छौँ।
होइन, के बाँड्ने कुरा गरिरहनु भएको छ तपाईँहरू? प्रश्न भन्नुहोस् न, के लिन आउनु भयो?
मल लिन आएको हजुर, मल।
मल रे? होइन, तपाईँहरू मन्त्रालयमा आउनुभयो कि भैँसीको गोठमा? मन्त्रालयमा भैँसी पालेको छ र मल लिन आउनुभएको?
भैँसीको मल लिन आएको र हजुर, अस्ति सर्लाहीबाट ट्रकका ट्रक नेपाल छिरेको युरिया मल लिन आएको नि।
होइन, कहाँबाट आयो मल?
हामीलाई थाहा नभए जस्तो कुरा नगर्नु न सर, पैसै तिरेर लाने त हो नि, एक बोरा मल खुरुक्क दिनुहोस् न हामीलाई।
ए बाबा, मन्त्रालयमा मल कहाँबाट पाइन्छ भने? हाम्रो काम मल बेच्ने हो र?
ए राजस्व नै नतिरिकन मल लुकाएर नेपाल भित्राउनु हुने, हामीलाई एक बोरा बिक्री गर्न नमिल्ने?
एक एक बोरा सबैलाई दिनु पर्यो नि।
तिनवटा मन्त्रालय मिलेर 7-8 करोडको मल ल्याएको छ यहाँ, हामीलाई थाहा छैन र? ए
त्यो मल त अख्तियारले समाइगयो नि।
राजस्व नै नतिरी लुकाएर ल्याएपछि समाउँदैन त?
राजस्व तिरेको मल त तपाईँहरूलाई महँगो परिहाल्छ नि, तपाईँहरूलाई नै सस्तो होला कि भनेर राजस्व नतिरी मल ल्याएको, बाटैमा शत्रु लागे के गर्नु? समाजसेवा त गर्नै नदिने भयो नि।
धेरै नै सेवा गर्न खोजेर कहाँ हुन्छ र सर, ठिक्कको सेवा गर्नु पर्यो नि।
ल ल, अब तपाईँहरू जानुहोस्, जहाँ मलको ट्रक समातेछ त्यहीँ लिन जानुहोस्, मन्त्रालयमा नि मल लिन आएर हुन्छ।
पैसो सैसो चिलिम
खिस्सा बुढी खिस्सा
हुतुतुतु पन्जा बाग पन्जा बाग पन्जा बाग पन्जा, कान्छी हाँसेको क्या मजा क्या मजा क्या मजा।
हुतुतुतु पन्जा बाग पन्जा बाग पन्जा बाग पन्जा, कान्छी हाँसेको क्या मजा क्या मजा क्या मजा।
नजर हान्यो ठिटोले
कान्छी तान्यो बिटोले।
पैसो सैसो चिलिम च्वाट, खिस्सा बुढी खिस्सा दाँत।
पैसो सैसो चिलिम च्वाट, खिस्सा बुढी खिस्सा दाँत।
पैसो सैसो चिलिम च्वाट, खिस्सा बुढी खिस्सा दाँत।
हिस्सा बुढी खिस्सा दाँत।
यस्ता साउजी चाहिँदैन,
तलब खान पाइँदैन।
यस्ता साउजी चाहिँदैन,
तलब खान पाइँदैन।
धेरै दुःख पाइयो,
हाम्रो तलब चाहियो।
धेरै दुःख पाइयो,
हाम्रो तलब चाहियो।
मजदुर एकता मजदुर एकता मजदुर मजदुर।
जिन्दाबाद, जिन्दाबाद,
यो आवाज कसको?
मजदुरको।
यो आवाज कसको?
मजदुरको।
हामीले तलब
पाउनै पर्छ, पाउनै
छोडिदिए, तातो रिस गर्छ, मजदुरलाई हात हालिहाल्नु हुँदैन, भोलि फेरि अर्को रूप लिएला।
हामीले तलब पाउनै पर्छ, पाउनै पर्छ।
चुप।
हाम्रो तलब।
ओ सिलिन्डर फेरि भट्यौ त, हामी पनि सुनौ क्या हो यो मजदुर भने? हो क्या हो?
त्यही त होइन हो जेठान साहब, के गरे यो तमासा?
ए राता मकै के गर्नु दाइ साहब, आफ्नो हक हितको लागि अब आवाज त उठाउनै पर्यो नि। यो मेरो मात्रै आवाज होइन दाइ साहब, यो सबै हामी मजदुरहरूको आवाज हो। यो
मजदुरकै आवाज हो। अनि तपाईँहरू त रेस्टुरेन्टमा काम गर्ने मजदुर भन्न सुहाउँछ, यी दुईजनाले चाहिँ रेस्टुरेन्टमा कहाँ काम गरेका छन् र यी मजदुरको जुलुसमा आइरहेका छन्? के काम गरेका छन् यी दुईटाले?
किन गरेको छैन मेरो बाले काम? गरेको छ नि।
त्यही त नि, मेरो भाइले पनि काम गरेको छ, त्यसको नि तलब चाहियो।
आमै प्वाक्क मुख हान्नु जस्तो होइन। यी दुईजनाले हाम्रो रेस्टुरेन्टमा के काम गरेका छन्? के काम गरेका छन्? ओइ मुन्द्रे, यो दुईजनाले के काम गरेका छन् हाम्रो रेस्टुरेन्टमा?
गरे छन्, खाने काम गरेका छन्। अस्ति करलाईलाई खुवाए नि, खुवाउने कम्पिटिसन थियो रेस्टुरेन्टमा। एउटाले बाउलाई चिकन रोस्ट खुवाउने, अर्कोले मोमो घिचाउने, कम खुवाएका छन्। ठिक छ।
आफ्नो रेस्टुरेन्टमा आफ्नो बालाई खुवाउन पाइन्छ, आफ्नो रेस्टुरेन्टमा आफ्नो भाइलाई पनि खुवाउन पाइन्छ।
हामीले पनि भिनाजुको रेस्टुरेन्टमा खान पाइन्छ।
हामीले पनि ज्वाइँको रेस्टुरेन्टमा खान पाइहाल्छ नि।
ल ठिक छ। अनि ओइ विक्रमे, तेरो चाहिँ यो के पारा हो यो?
के गर्नु हजुर, जुनी नै फ्रीमा काम गरेर बित्ने भयो। यो अभियानमा लाग्यो भने यसो दुई चार पैसा उठ्छ कि भनेर नि।
पाउँछस्, राम्रो पैसा पाउँछस् अब।
तपाईँहरू के कुरा गरेर बसिरहेको? आफ्नो हकको लागि सङ्घर्ष गर्नै पर्छ। नारा लाउनु न, के टल्लो परेर हेरेर बसिरहेको?
त्यही त भने नि, जबसम्म हामी मजदुरहरूको माग पुरा हुँदैन तबसम्म यो अभियान छोड्नु नै हुँदैन। हाम्रो माग
हाम्रो माग।
ल ठिक छ, तिमीहरूको हिसाब हुन्छ, नगरी पनि त हुँदैन नि। अबको 1 घन्टापछि ऊ त्यो बगैँचामा हुन्छ, सबैजना कुरेर बस्ने त्यहाँ।
ल मजदुरहरू कुरेर बस्ने।
देख्यौ होइन, गले कि गलेन? दुई चार पटक के मात्रै नारा लाथ्यो, फरारा कहाँबाट गए भागे। त्यही भएर हामी मजदुरहरू एक हुनुपर्छ भन्ने कारण त्यही हो।
पैसो सैसो चिलिम
खिस्सा बुढी खिस्सा
हुतुतुतु पन्जा बाग पन्जा बाग पन्जा बाग पन्जा, कान्छी हाँसेको क्या मजा क्या मजा क्या मजा।
हुतुतुतु पन्जा बाग पन्जा बाग पन्जा बाग पन्जा, कान्छी हाँसेको क्या मजा क्या मजा क्या मजा।
नजर हान्यो ठिटोले
कान्छी तान्यो बिटोले।
पैसो सैसो चिलिम च्वाट, हिस्सा बुढी खिस्सा दाँत।
पैसो सैसो चिलिम च्वाट, हिस्सा बुढी खिस्सा दाँत।
पैसो सैसो चिलिम च्वाट, हिस्सा बुढी खिस्सा दाँत, बुढी।
हिस्सा बुढी खिस्सा दाँत।
छिटो गर्न, छिटो गर, सिद्धिएन भने।
गर्दै त छु नि, छिटो भनेर छिटो हुन्छ कि क्या हो? दिमागले गर्ने कुरो, ओहो हिसाब जस्तो कुरो सबै राख्नै पर्यो बिल सिल।
बल्ल बल्ल 32 अङ्क ल्याएर पास गरेको छ, अनि के छिटो गर्न सक्थ्यो हिसाबमा?
ओ तपाईँले ल्याएछ 42, त्यही 32 भए नि ल्याएर छोडी भन्नु भयो।
छिटो गर, छिटो, बढी कुरा गर्ने होइन।
विक्रम कपालभन्दा जुङ्गा लामो भएको मान्छे, राता मकै, भोक लाग्यो, इलिफेन्ट मम। ल हिसाब सिद्धो सुनाइदिउँ।
ल ल छिटो छिटो सुनाउनु पर्यो, ककलले कति कति पाउनु पर्यो छिटो सुनाउनु पर्यो। दसैँ आइसक्यो, लुगाफाटो किन्नु परेन।
पहिला उहाँकै सुनाइदिए ल। अब जस्तै भयो नि, अब युनियनको अध्यक्ष, मजदुर युनियनको उहाँकै पहिला सुनाइदिए ल।
ल ल ठिक छ। जिरे खोर्सानी रेस्टुरेन्टमा आजभन्दा करिब 1.5-2 महिना अगाडि मसल्ची अर्थात् भाँडा मस्काउने काममा कार्यरत दिलबहादुर उर्फ राता मकैको हिसाब किताब सबै गरी आउँदाखेरि रु 2550 देखि आएको छ।
ओ मुन्द्र एकाउन्टेन्ट भान्जा, 2550 मात्रै भनेर भएन, खन खन्ती ठाउँको ठाउँ ग्यास पनि गर्नु पर्यो नि त।
मुख हान्नु जस्तो हो राता मकै जेठान साहब, खन खन्ती पैसा हामीले तपाईँलाई गर्ने होइन, तपाईँले चाहिँ हामीलाई 2550 रुपियाँ गन्न पर्ने भयो यहाँ।
ए राता मकै, 1.5-2 महिना त्यो रेस्टुरेन्टमा भाँडा पनि मान्नु, उल्टै पैसा मैले तिर्नु, अनि के को 2550 रुपियाँ त मैले तिर्नु?
ए के को 2550? म हिसाब हेर्छु नि यहाँ के को रहेछ। ए किचनको भाँडा बेचेको 750 र ग्यास सिलिन्डर बेचेको 1800 गरेर 2550।
मैले कहिले बेचेको छु र भने त्यसरी सिलिन्डर भने त्यसै अर्कालाई चोर दोष लाउन मिल्छ? कहिले बेचेको छु मैले?
ए अब मिति पनि चाहियो? ठिक छ, मिति पनि छ समय पनि छ, भनिदिउँ।
सुनाइदे नि सुनाइदे, तँसँग त रेकर्डै छ नि पुरै।
ल ठिक, ल ठिक छ। ए आजभन्दा करिब 3 हप्ता अगाडि भदौ 6 गते सोमबार साँझ 4:30 4:45 बजे भाँडा बेचेको प्रेसर कुकर कराई डेक्ची थाल गरेर। त्यसै गरी आजभन्दा ठिक 1 हप्ता अगाडि दिउँसो किचनबाट भदौ 27 गते सोमबार सिलिन्डर बेचेको। अब त भयो।
त्यसरी अर्कालाई त्यसरी पाप बोल्न त मिल्दैन नि। त्यसरी यसरी समाजमा त्यो अर्कालाई त्यसरी चोर दोष लाउन मिल्छ होइन बा? मिल्छ?
हो त क्या नाम।
एक केकको हिसाब छ यहाँ प्रमाण सहित।
आमै, हिसाब त खतरै होला जस्तो छ। अब मेरै पालो आउने होला। उठ विक्रम उठ, लफडा होला जस्तो छ यहाँ त।
ओइ तँ चाहिँ कहाँ हिँड्ला नि?
यसो टोयलेट जाउँ कि भने हजुर।
कोही उठ्ने होइन यहाँ, उठेर कोही जाने होइन, यहाँ खुरुखुरु हिसाब सुन्ने, आफ्नो तलब बुझ्ने कुरा बुझे हो? ओइ पहिला यो विक्रमको बुझाइदिए त हिसाब के के हो,
ए ल ठिक छ, ल ल सुन्ने यहाँ हो ब्रो। हो त्यसै गरी जिरे खोर्सानी रेस्टुरेन्टका हेड कुक अर्थात् विक्रमको भागमा रु 1750 परेको छ।
त्यत्रो 1.5-2 महिना काम गरेँ, हात पोली पोली पकाएँ, जम्मा 1750 मात्र।
के गर्छस् त अब? त्यत्रो 1.5-2 महिनामा 1750 को मात्रै सामान बेचिसस्, कमसेकम 5-6 हजारको सामान बेच्नु पर्दैन थियो।
ओ ब्रो के टल्ल परेर हेरिबस्या, पैसो झिक्ने पैसो।
कहाँबाट ल्याएर दिनु मैले पैसा? के कुरा गरे तपाईँले? के को पैसा दिने ल भन्नुहोस् त?
के को पैसो? झ्यालबाट ग्राहक डाकी डाकी चिकन चिल्ली मोमो चाउमिन रोस्ट बेच्या पैसो।
कहाँ मैले त्यसरी बेचेँ? त्यसै आरोप लाउन त भएन नि। ल मैले कहिले बेचेँ ल भन्नुहोस् त, कहिले बेचेँ?
के तिम्रो नि डेट निकालिदिनु पर्यो? निकालिदिउँ डेट, हेरौँ कहिले कहिले बेच्या। जान्ने त चुप्लाएर बस्ने त्यहाँ। हो ममहरू, तपाईँहरूले त्यो काउन्टरबाट बिल लगेर चाहिँ दिने, तर ग्राहकबाट पैसा लिएर खुरु खुरु गोजीमा कति हालेको छ याद छ?
होइन के भन्छ यो? कहिलेदेखि तैँले हामीले खल्तीमा पैसा हालेको? अहिले जे पाए त्यही नबोलाइ।
त्यही त नि, जे पाए त्यही नबोलाई मुन्द्रे डाँका कहिले चोरे देखिस् हामीले? जो चोर उसकै ठुलो चोर, आफै चोर छ मर, अझ हामीलाई दोष लाउँछस्। तर म अहिले मुखसुख भत्काइदिन्छु अहिले। अनि
तिमीहरूलाई नि अब मिति नै चाहियो। ओइ मन्त्री, मिति र समय सबै भन्दै त यिनीहरूलाई पनि।
के भन्नु, एक दुई दिन चोर्या भए पो मिति समय भन्नु, दिनका दिन चोर्या छन्। तै पनि म हेर्छु है त के र।
पैसो सैसो चिलिममा हुतु पन्जा बाग पन्जा बाग पन्जा बाग पन्जा, कान्छी हाँसेको क्या मजा क्या मजा क्या मजा।
हुतु पन्जा बाग पन्जा बाग पन्जा बाग पन्जा, कान्छी हाँसेको क्या मजा क्या मजा क्या मजा।
नजर हान्यो ठिटोले
कान्छी तान्यो बिटोले।
पैसो सैसो चिलिम च्वाट हिस्सा बुढी खिस्सा दाँत।
पैसो सैसो चिलिम च्वाट हिस्सा बुढी खिस्सा दाँत।
पैसो सैसो चिलिम च्वाट हिस्सा बुढी खिस्सा दाँत।
हिस्सा बुढी खिस्सा दाँत।
उनीहरूको यहाँ हेर्नुहोस् है, अब एक दिन 350 350 खुवाए, अर्को दिन 370 370 गरेर जम्मा दुईजनाले दुई दिनमा 1440 खाछन्। त्यसै गरी भोक लागेले किचनमा बसेर चाउमिन साउमिन चिकन सिकन चोरेर 570 को र टेबलमा बसेर एक दिन लुकी लुकी 120 गरी जम्मा 700 को खाछ।
आमै नि, त्यत्रो त मैले खाएकै छैन भाइ। ए आमा के भन्छन्?
ल अब यो भोक लागेको पैसा कसले दिने हो, कहाँबाट उठाउने हो? ठुलो मामले तिर्लान्, नभए हजुरबाबु आएको छन् उनले तिर्लान्।
ल सुन्यो होइन त तिमीहरू सबैले आफ्नो हिसाब, यही हो हिसाब।
अब सबैले पहिले हाम्रो पैसा दिने अनि त्यसपछि तिमीहरूलाई हामी तलब दिउँला, बुझ्यौ त? मजदुर हो।
फुर्ती लगाएर नारा लगाएको थियौ नि, झिक न अब पैसा सबैले।
त्यत्रो दुःख गरेर काम गरियो, पैसा दिने बेलामा त चाहिने नचाहिने हिसाब किताब देखाएर हाम्रै पैसा मागिरहेको हो। खुरुक्क तलब दिने होइन भने ककसको हात खुट्टा भाँचेर खप्पर फुट्छ थाहा छैन।
अरू केही पनि होइन, यो बाउ छोराले हामीलाई तलब दिन पर्छ भनेर खडेन्त गरेका हुन् के? हामी पनि बुझ्छौँ नि यस्ता कुरा त।
नाटक नाटक।
त्यही त, त्यत्रो काम गरेर हामीले तलब पाउनु त कता हो कता हो, उल्टो हामीले पैसा दिनु पर्ने के आरोप लाग्यो यो?
त्यही त नि, कहीँ नभएको।
ए राता मकैजी क्या हो यो?
त्यसै छोडौँला यिनीहरूलाई।
आफू त के नाम ज्वाइँको रेस्टुरेन्ट पनि खाएका हुन्, कहाँबाट ल्याएर तिर्ने हुन्?
आफूसित त सुक्को पैसा छैन, दिदीले खुवाएकी हुन् के रे, जहाँबाट तिरे पनि दिदीले तिर्छन् सिरन हालेर।
ए राता मकै होइन, कहाँको तिर्ने कुरा गर्छौ तिमीहरू भने? कहाँको तिर्ने कुरा गर्छौ? यस्तो कृति हिसाब देखाएर हुन्छ? कृति हिसाब देखाएर हुन्छ? अर्को त्यसै चोर दस लाउने? के छ प्रमाण तपाईँहरूसँग? के छ प्रमाण? बोल न तिमीहरू पनि, के छ प्रमाण?
हो त नि भाइ, तिमीहरूसँग हामीले चोर्यो भने के प्रमाण छ?
के छ के छ?
ल देखाऊ प्रमाण चाहियो।
अनि प्रमाण चाहियो।
ए प्रमाण चाहियो? ल ठिक छ, प्रमाण पनि छ। यी यहाँ छ प्रमाण। यहाँ यो क्यासेटमा कसले कति चोर्या, कहाँबाट चोर्या, कसरी चोर्या, कुन कुन सामान कहाँबाट झिक्या सबै छ।
हेर्छौ प्रमाण, हेर्छौ तिमीहरू? तिमीहरूमाथि मलाई पहिल्यैदेखि शङ्का लागेर मैले रेस्टुरेन्टभरि क्यामेरा फिट गरेर राखेको थिएँ। बडो तिमीहरूलाई तलब चाहिएको होइन? तलब पाउने गरेर कहिले त्यो रेस्टुरेन्टमा काम गर्यौ तिमीहरूले? त्यो रेस्टुरेन्टको हित चिताएर कहिले काम गर्यौ तिमीहरूले? आज त्यो रेस्टुरेन्ट फाइदामा गएको भए कसलाई फाइदा हुन्थ्यो? यही परिवारलाई फाइदा हुँदैन थियो? हँ, जसले सक्यो पैसा उसैले खल्तीमा हाल्ने, राता मकै जेठान साहब भाँडा बेच्ने, यिनीहरू ग्राहकबाट बिलबाट उठाएर ल्याएको पैसा आफ्नो गोजीमा हाल्ने, यो विक्रमे भान्सैबाट बेच्ने सामान, यो काउन्टरैबाट पैसा लुट्ने, अनि कहाँबाट उन्नति हुन्छ रेस्टुरेन्टको र तिमीहरूको तलब पाउँछौ? आज तिमीहरूले यो गतिविधि गर्दाखेरि कसलाई फाइदा पुग्यो? हाम्रो रेस्टुरेन्ट तुन्नाम हुनुमा कसलाई फाइदा भयो? त्यो पल्लो रेस्टुरेन्टलाई भएन? यो कुराहरू तिमीहरूले कहिले विचार गर्यौ? त्यो रेस्टुरेन्टको स्याहार गर्न कहिले खोज्यौ तिमीहरूले? तलब चाहिने तिमीहरूलाई, नारा जुलुस गर्ने, लगाओ नारा जुलुस, मलाई मतलब छैन।
जाने मजाले नारा लाउने, जुलुस निकाल्ने, आन्दोलन गर्ने। आन्दोलन गर्नेले, जुलुस निकाल्नेले, नारा लाउनेले पहिले आफू पनि सफा हुनु पर्यो, आफू पनि स्वस्थ हुनु पर्यो। अर्कालाई औलो ठडाउनेले आफूलाई पनि अरूले औलो ठडाउँछ भन्ने कुरा सोच्नु पर्यो। ल ठिकै छ, केही छैन। म्यानेजरले बोलेको कुरो याद गर्ने। ओ ड्याड, म गएँ, कति कमिसन आउँछ भरे दिने।
म पनि के बसिरहनु यहाँ, हिँडेँ म पनि, यिनीहरू नारा जुलुस लाउँछन् बसिरहनु।
ल फेरि फेरि गर्नु, ल फेरि गर्नु।
मलाई खायो खायो भनेर गाली गर्थे, खान त सबैले खाएका रहेछन् नि।
नगर चुप ल। दाइ अब के गर्ने भन्नु न?
के गर्ने हो?
के गर्ने ल भन्नु?
अब के गर्ने ल तपाईँ भन्नुहोस् अब।
के गर्ने हो? अब आपतकालीन बैठक बसेर अनि निर्णय गर्ने हो के?
पन्जा, कान्छी हाँसेको क्या मजा क्या मजा क्या मजा।
हुतुतुतु पन्जा बाक पन्जा बाक पन्जा बाक पन्जा, कान्छी हाँसेको क्या मजा क्या मजा क्या मजा।
नजर हान्यो ठिटोले
कान्छी तान्यो बिटोले,
पैसो सैसो चिलिम च्वाट, हिस्सा बुढी खिस्सा दाँत।
पैसो सैसो चिलिम च्वाट, हिस्सा बुढी खिस्सा दाँत।
पैसो सैसो चिलिम च्वाट, हिस्सा बुढी खिस्सा दाँत,
हिस्सा बुढी खिस्सा दाँत।
खानुस् बा खानुस्, मजाले खानुस्। आफ्नै ज्वाइँको रेस्टुरेन्ट त हो नि, अलिकति मोटाएर जानुस्। यही हो मौका के बा, ज्वाइँ भयो भने त कर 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 कराइराख्नुहुन्छ कि। खानुस् बा खानुस्, यो मोमो पनि खानुस् है। अलि मोटाएर जानुपर्छ, अलि फिरेर जानुपर्छ ज्यान। ल खानुस्।
खा बाबु खा, टन्न खा, भिनाजु छैनन् यही हो मौका, बुझिस्? हेरो फलाफुलु पो दुब्लाएछ मेरो बाबु त। खा बाबु खा है। अब यो भिनाजु रेस्टुरेन्ट खोले मौकामा आएको छस्, टन्न खा अनि फिर अनि मात्रै गाउँ जानुपर्छ। त्यतिन्जेल यहीँ बस है बाबु।
यसरी भने जस्तो रेस्टुरेन्टमा खाना पाएपछि को गइरहन्छ गाउँमा? आजभोलि गाउँमा खाना पाइँदैन। यसरी ज्वाइँले रेस्टुरेन्ट खोलेको छ भने थाहा पाए त तेरो मलाई पनि ल्याउँथे नि, टन्न खाना पाउँथे।
आमाको साटो पनि तपाईँ नै खानुस् न बा, आएको बेलामा। आमा पछि आउँदा खाइहाल्छिन् नि। ल यो पनि खानुस् ल।
क्या हुने यिनी? लाम्चा लाम्चा छन्, राता राता छन्।
मासु हो क्या बा, मासु चुप्पो लाएर खानुस् न। झन् बालाई भनेर स्पेसल तारेर लिएर आएको।
के को मासु? कुखुरा मासु हो। कुखुरा मासु त खाने गरेको छैन हामीले त।
कहाँ कुखुराको मासु हुने बा, यो त चिकन के चिकन, खुर्क चुप्पो लाएर खानुस् न।
ए त्यो त खाइहाल्छ नि, कुखुरा मासु पो नखाने।
के हो दिदी यो सेतो सेतो छ, चाउरी परेको सिरन हालेर के हो दिदी?
मोमो मोमो।
ए मोमो भनेको यो हो? अहिलेसम्म देखेकै थिएन मोमो त यस्तो पो हुँदो रहेछ है दिदी सिरन हालेर।
मैले त देखाएको थिइनँ, तैँले कहाँबाट देख्छस्? तेरो भिनाजुले यो रेस्टुरेन्ट खोलेपछि थाहा पाएको मोमो यस्तो हुँदो रहेछ भनेर मैले। खा खा खा,
खाएँ दिदी खाएँ, यस्तो यस्तो चिज खान पाइँदो रहेछ, मलाई त थाहै थिएन के के खान पाइने हो यहाँ त दिदी यो सिरन हालेर।
हेर्दै जा न अझै के के खान पाउँछस् भनेर। तेरो दिदी हुन्जेल पिर नगर के। खा बाबु खा, त्यो पनि खा।
खानुस् बा खानुस्, एकछिन मुख खाली राख्नुहुन्न के, खाएको खाइ खाएको खाइ गर्नुपर्छ। आफ्नै रेस्टुरेन्ट त हो नि, यो पनि ज्वाइँ नभएको मौका। खानुस्, अलि मोटो डम्म डुम्म भएर जानुपर्छ गाउँमा।
खा बाबु खा, यही हो मौका, भिनाजु छैन टन्न खा। म ल्याक्को ल्याइ गर्छु, तुरुन्तै खा तुरुन्तै पचा है बाबु। ल खा खा त्यो राम्रोसँग है।
म त साह्रै भाग्यमानी रहेछु दिदी।
ल खा खा ल। के हो किन
क्या हो त्यहाँ टेबलमा दुईजना बसेर अहिलेदेखि खाएको खाइछन्, बिल लिएर गएर पैसा ल्याउनु पर्दैन? अहिले भाग्ला नि उतैबाट फेरि।
के भन्छ यो? मामाले खाएको नि पैसा लिन्छन् काहीँ?
मामाले खाएको रे, त्यस्तै परे आमाले खाएको त पैसा लिन्छ यहाँ, के को मामा लिन्छ? एक दुईटा मामा 6 महिना वर्ष दिन आउने भए पो खुवाउनु, हप्तै पछि आउँछ नि यहाँ मामा, कति खुवाएर साथी हुन्छ, खोरको पैसा ल्याउने।
के रे, आफ्नै ज्वाइँको रेस्टुरेन्टमा ससुराले खाने पैसा लिन्छ कै?
के रे यो ज्वाइँको रेस्टुरेन्ट होइन, ज्वाइँ त हिँडिसके, यो रेस्टुरेन्ट त मुन्द्रेको मुन्द्रेको आजदेखि
कसले भने? तेरो बाउ कहाँ गए?
हिँडे नि। अब यसरी ससुरा जेठान सालाले बसेर रेस्टुरेन्ट खान थालेपछि बस्नुभयो, पैसा माग्नु भएन, त्यही भएर ल पैसा त माग है मुन्द्रे भनेर जिम्मा लाएर गएँ। आज यो रेस्टुरेन्टमा मेरो लगानी परेको छ, खोर्को गएर पैसा ल्याउने।
होइन के भन्छ यो? लाजै मर्नु आफ्नो भाइसँग।
आफ्नो बाउसँग गएर पनि खाएको पैसा लिनु?
पैसा तपाईँले लिने होइन, पैसा मुन्द्रेले लिने।
खुरुक्क यो बिल लगाएर दिने।
आफ्नै रेस्टुरेन्टमा पनि आफ्नो बाउलाई खुवाउन नपाउनु। अहिले धेरै व्रत नगर है, तेरो अहिले मुख सुख लुस दिन्छु म फेरि।
त्यही त नि, मेरो भाइलाई मेरो रेस्टुरेन्टमा खुवाउनु नपाउनु
पाइँदैन। बाउलाई भाइलाई खुवाउने रेस्टुरेन्ट होइन, घरमा लगानी गर्ने म तिमीहरूका सन्तानलाई खुवाउने, तिमीहरूका सन्तानलाई खुवाउने रेस्टुरेन्ट खोले हो। खुरुक्क गएर पैसा माग्ने होइन भने फेरि म आफै गएर मागौँ। आफै होइन हो, मोमो के अर्डर गरेर भने पैसा ल्याउनु पर्दैन भने। ए बाबा, ए बाउलाई र भाइलाई पैसा माग्नु अप्ठ्यारो भएको। ल ठिक छ, मै माग्छु, बिल पनि मै लिएर जान्छु पनि माग्छु, यहीँबाट जान्छु। ल ल
पैसो सैसो चिलिम
खिस्सा बुढी खिस्सा
हुतुतुतु पन्जा बाग पन्जा बाग पन्जा बाग पन्जा, कान्छी हाँसेको क्या मजा क्या मजा क्या मजा।
हुतुतुतु पन्जा बाग पन्जा बाग पन्जा बाग पन्जा, कान्छी हाँसेको क्या मजा क्या मजा क्या मजा।
नजर हान्यो ठिटोले
कान्छी तान्यो बिटोले।
पैसो सैसो चिलिम च्वाट, हिस्सा बुढी खिस्सा दाँत।
पैसो सैसो चिलिम च्वाट, हिस्सा बुढी खिस्सा दाँत।
पैसो सैसो चिलिम च्वाट, हिस्सा बुढी खिस्सा दाँत।
हिस्सा बुढी खिस्सा दाँत।
छिटो फोन गर, छिटो फोन गर। त्यो मुन्द्रेले मेरो बाउलाई दुर्व्यवहार गरिसक्यो, त्यसलाई जानेछ
मेरो भाइलाई नि त गरेछ नि।
हेलो
हेलो, पुलिस थाना हो यो?
हो, के काम पर्यो?
हजुर, यहाँ बिजुली बजारको यो जिरे खुर्सानी रेस्टुरेन्टमा एउटा मुन्द्रे गुन्डा पसेर मेरो भाइलाई,
मेरो बा पनि भन्न,
र मेरो भाइलाई र मेरो सौताको बाउलाई पनि हातपात गर्दैछ। हजुर छिट्टो आइपुग्नु पर्यो।
प्रहरी चौकीमा प्रहरी भए पो आउनु, प्रहरी नै छैनन् के आउनु?
प्रहरीहरू छैनन् रे? अनि प्रहरीहरू कहाँ गए त?
3 बजेपछि प्रहरीहरू आजकल कहाँ जान्छन् थाहा छैन? न्यु रोडमा जुलुस तलाउन।
एकजना नि छैनन् त?
अह हुनुहुन्न, प्रहरी भने पनि पुलिस भने नि यहाँको मै एउटा हो अहिले।
अनि तपाईँ को बोले त? प्रहरी होइन?
होइन, म त यहाँको भात पकाउने मान्छे भान्से।
प्रहरीहरू कतिखेर आउनुहुन्छ त भान्से सर?
खै अब भरे कतिखेर जुलुस सकिन्छ, सकिएपछि आउनुहुन्छ। अब त्यस्तै आपत पऱ्यो भए त्यहाँ रोडतिर हेर्दै जानुहोस् त, डन्डा लिएर बसिरहनु भएको छ सरहरू।
ल केटा रेडी भएर बस है, 3 बज्न लाग्यो, अब आउँछ नि जुलुस। जुलुस अगाडि बढ्यो कि पानीले छ्याप पारिहाल्नुपर्छ।
जम्मा एक बाल्टी पानी छ, कतिजनालाई चाहिँ छ्याप्नु?
धन्न आजसम्म यही एक बाल्टी भए पनि छ भन्न, भोलिदेखि त यही नहोला जस्तो छ। पानी सकिसक्यो, जुलुस बढाइ बढाइ छ।
आउनु भएन नि।
दुई चारजना मान्छे जम्मा हुन थाले है। ल एटेन्सन है, रेडी भएर बस।
अब यहीँबाट नारा लाउन सुरु गरौँ होइन त हजुर?
खै त साथीहरू सबै जम्मा भइसक्नु भएको छ त?
होइन हजुर, अब सुरु गरौँ सुरु। साथीहरू त अब बिच बिचबाट आइहाल्नुहुन्छ नि हजुर।
होइन, यति चाँडै कहाँ सुरु गर्ने भनेको? प्रहरी नै खोइ देखिया छैन। प्रहरी नभए त मजै आउँदैन नि जुलुसको।
यता छौ यता, त्यसै छोडौँला तिमीहरूलाई। निषेधित क्षेत्रभित्र नियम कडा छ।
क्या हो, खाना पकाउने ग्यास पो लिएर बस्नु भएको छ, यतै भात पकाएर खान थाल्नु क्या हो?
होइन, टियर ग्यास हान्दा हान्दा टियर ग्यासै सकिसक्यो, त्यही भएर आजदेखि यो खाना पकाउने ग्यास प्रयोग गर्ला।
अनि क्या हो, खै त आज दमकल, आज पानी नछ्याप्ने? यो त साह्रै लुत्रुक्के गरी भिजाउनु भयो नि सर।
दमकल मात्रै छ, पानी छैन, के गर्नु? अब तिमीहरूले मेलम्ची ल्याउँछु ल्याउँछु भन्थ्यौ, ल्याएनौ त, ल्या भए त्यही मेलम्चीको पानी छ्याप्न हुन्थ्यो।
हामी लाटा छौँ, हामीले त्यसै नल्याएको हो मेलौची। हामीले फ्याट्ट मेलौचीको पानी ल्याएको भएदेखि आफूले ल्याएको पानीले हामी आफै भिन्नु पर्ने रहन्छ त। कसो हजुर?
जय नेपाल सर।
होइन, कसलाई सल्युट हान्छ यो?
उहाँलाई आने नि सर, उहाँको पालामा उहाँले मलाई जागिर खुवाउनु भएको थियो, आफ्नो कर्तव्य त पुरा गर्नै पर्यो नि।
अहिले त्यस्तो कर्तव्य पुरा गर्ने होइन, अहिले त यस्तो कर्तव्य पुरा गर्ने। के अर्थस् भाइ, हाम्रो त जागिरै त्यस्तो, कहिले सलुट ठोक्न पर्ने कहिले लरो ठोक्नु पर्ने।
हिजो त मलाई हजुर पानीको बोराले परेसम्म उडायो नि त।
हो र बाउ, कहाँसम्म उडायो? घरै पुर्यायो।
ए ल न हजुर सुरु गरौँ न, नारा लाउने भए हाम्रो टाइम छैन, उहाँ काम छोडेर आएका छौँ।
हो नि त हजुर, हामी सबै आफ्नो काममा व्यस्त छौँ, छिटो सुरु गर्नु पर्यो नि त।
ल ल साथी हो, तपाईँहरू नारा लाउन सुरु गर्नुहोस्, म पनि अगाडि बढ्दछु। म यसरी अगाडि बढ्दछु, अगाडि बढेपछि म पछाडि फर्केर हेर्दिनँ।
पछाडि त प्रहरीको भ्यान हुन्छ हजुर, अनि कहाँबाट हेर्नु त? जहाँ जहाँ प्रहरी छन् भ्यान छ त्यहाँ त हेर्नै हुँदैन।
त्यही त हजुर, जहाँ जहाँ पत्रकार छन्, जहाँ जहाँ क्यामेराम्यान छन्, जहाँ जहाँ फोटोग्राफर छन्, त्यता पो हेर्नुपर्छ हामीले।
ल ल सुरु गर्ने, सुरु गरेर यहाँ हामीसँग टाइम छैन, पढाइ सढाइ सब छोडेर आएको छौँ।
ओइ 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 अगाडि बढ्छ, ओइ अगाडि नबढ, ओइ के हेरेर चौक खान पाइन्छ?
ओ कहाँ अगाडि कहाँ अगाडि?
ल साथी हो, प्रहरीको दमनबाट हाम्रो नेताज्यू बेहोस हुनुभयो, गाडी एम्बुलेन्स छिटो छिटो मगाऊ ल।
के को चाहियो गाडी एम्बुलेन्स? हामी छैनौँ, उहाँलाई हामी नै लान्छौँ, हस्पिटल पनि लान्छौँ, अञ्चल पनि लान्छौँ। ए केटा आइज, आइज, ल बा आउनुहोस्।
ल हिँड्नु भाइ, हिँड्नु।
हाम्रो माग पुरा होस्, हाम्रो माग पुरा होस्, हाम्रो माग पुरा होस्, हाम्रो माग पुरा होस्।
पैसो पैसो चिलिम
खिस्सा बुढी खिस्सा
हुतुतुतु पन्जा बाग पन्जा बाग पन्जा बाग पन्जा, कान्छी हाँसेको क्या मजा क्या मजा क्या मजा।
हुतुतुतु पन्जा बाग पन्जा बाग पन्जा बाग पन्जा, कान्छी हाँसेको क्या मजा क्या मजा क्या मजा।
नजर हान्यो ठिटोले,
कान्छी तान्यो बिटोले।
पैसो सैसो चिलिम च्वाट, खिस्सा बुढी खिस्सा दाँत।
पैसो सैसो चिलिम च्वाट, खिस्सा बुढी खिस्सा दाँत।
पैसो सैसो चिलिम च्वाट, खिस्सा बुढी खिस्सा दाँत।
हिस्सा बुढी खिस्सा दाँत।
खोइ त मेरा त ग्राहकै नआउने भए, यतैबाट बेचेर 200-400 कमाउ भनेको मेरो बिजनेस चौपट हुने भयो क्या हो। झ्याल त खुलै पारेको छु त, खोइ त ग्राहक, के गर्ने होला।
होइन के छ भाइ हालखबर?
कहाँबाट आएको? झ्यालबाट आउनु पर्दैन?
उताको झ्यालबाट आएको नि।
ए झ्यालबाट आयो नि त। ल के के चाहियो भन्नुहोस्।
3 plate momo, 3 plate chowmein, 3 plate chicken chilli मिठो बनाएर मेरो अफिसमा ल्याइदियो त भाइ। ए सायद तिम्रो मेरो अफिस देखाएको छैन?
थाहा त छ नि सर, तर त्यहाँ अफिससम्म कसरी पुर्याउन आउनु? मुन्द्रेले काउन्टरै छोड्दैन, बरु आफै लिन आउनु न।
कहाँ लिन आउनु भनेको? त्यहाँ अफिस छोडेर त्यहाँ आउनै मिल्दैन, फेरि भोलिदेखि आउँ कि नआउँ म?
ए होइन सर होइन, तपाईँ जानुहोस्, म उहीँ अफिसमै पुर्याउन आउँछु।
ल ल त ल्याइ, छिट्टै ल्याइदिउ नि फेरि।
झ्यालबाट जानु, झ्यालबाट। बस chicken chilli, chicken momo, chicken chowmein, 400-500 कमाइ हुने भयो। मासु पो कहाँ छ? यता खोज्नु पर्यो। खै झ्याल बोल्दैन भए, अनि ग्यास सकिसक्यो क्या हो? न उता अफ गरेको छ है, ग्यास त यहीँ राख्ने गरेको थियो, कहाँ गएछ? अबे पाइप मात्र छ गाँठे, सिलिन्डर त छैन। अनि कहाँ गयो सिलिन्डर?
ला ग्यास लिन त हिँडेँ, पैसा सही छैन, पैसा ल्याउनु बिर्सेँ जस्तो मैले। हो पर्स लिएर आउँछु ल।
आछै होइन, कसले लग्यो सिलिन्डर? भर्खर यहीँ राखेर गएको होइन, कसले लग्यो होला? यो टोलमा चोरको बिगबिगी भयो क्या बा, हेत तेरिका।
के हो दाइ, किन कराएको?
भर्खर यहाँ सिलिन्डर राखेर भित्र पैसा लिन गएको, कसले लगेछ लगेछ, बाहिर आउँदा छैन। ल
उता पर एउटा मान्छे धोक्रामा सिलिन्डर हालेर दायाँ बायाँ हेर्दै दौडिँदै थियो, पक्कै त्यसरी लय हुनुपर्छ दाइ।
ए हो, ल पक्कै त्यसैले लग्यो होला। ल ठाउँको ठाउँ हरायो, कहाँ पुग्यो होला भाइ त्यो? ल जाउँ त हिँड,
ऊ यहीँ बाटोमा हिँडिरहेछ दाइ, गइहाल्नु, भेटिन्छ त्यसलाई, आज त्यसलाई छोड्नुहुन्न।
ल हिँड त बाबु, कहाँ छ?
ल गइहाल्नु, आउनु आउनु। यतै लागेको थियो, कता गएछ? ऊ त्यही चोर हो दाइ, हेर्नु त, ऊ सिलिन्डर बोकिरहेछ।
ए हो त, ल धोक्रैमा हालिसकेको छ नि। ल
ओ चोर चोर चोर, ओए
ए के ए राता मकै कसलाई चोर भने?
पक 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 पक,
को चोर? कसलाई चोर भने? कसलाई चोर भने तपाईँले?
बोरामा के हालेर लिएर हिँड्या?
ए राता मकै होइन, बोरा मैले जेसुकै हालौँ न, तँलाई के मतलब?
ए खुरुक्क झिक भने सुन्नुहोस्, तलै चोर डाका।
ए राता मकै होइन, मैले यो बोरा जेसुकै हालौँ न, किन सामान निकाल्नु पर्यो तिमीहरूलाई?
के कराइरहेको दाइ? चोरै हो, सिलिन्डरै हो, खोलेर हेरौँ न।
ए तेरो थुतुनो थुतुनो सम्हाल है, सुतुनो बढ्छ होइन अहिले फेरि।
ओइ बढी नहो, बढी नहो।
ए होइन, अर्का सामानले के गरे भने यो? ले
तलै सिलिन्डर चोर डाका।
ओए चोर चोर चोर, सिलिन्डर चोर।
ए बाबा, म चोर होइन भने अरे बाबा, ए राता मकै, कस्तो दशा लाग्यो मलाई। सामान एउटाको, कुटाइ अर्काको। अब जसको सामान हो उसलाई थाहा नै छैन। अब एउटाले कुट्यो, सामान पनि लिएर गयो। कस्तो दशा लाग्यो मलाई। ओहो, दाँतै भाँच्यो हो कि? नराम्रोसँग कुटेर गए। हे राता मकै, अर्कालाई ठग्नु, अर्काको सामान चोर्यो भने भगवान्ले जहाँ गए पनि सजाय दिएर छाड्दो रहेछ। हे बाबा, अब दुई चारजनाको आँखा छलाउँछु भनेर के गर्नु? भगवान्को आँखा छल्न सकिँदैन। नराम्रोसँग कुट्यो नि मलाई। त्यत्रो ग्यास बोकेर ल्याएँ, जिउ थाकेर त्यत्तिकै भइरहेको थियो, यहाँ हावा कुटाइ खाएँ। अब फेरि अब रेस्टुरेन्टमा गएर त्यो मुन्द्रेले ज्वाइँले फेरि त्यसै कुट्ने होला मलाई। मेरो कर्म।
पैसो सैसो चिलिम
हिस्सा बुढी खिस्सा
हुतु पन्जा बाग पन्जा बाग पन्जा बाग पन्जा, कान्छी हाँसेको क्या मजा क्या मजा क्या मजा।
हुतु पन्जा बाक पन्जा बाक पन्जा बाक पन्जा, कान्छी हाँसेको क्या मजा क्या मजा क्या मजा,
नजर हान्यो ठिटोले
कान्छी तान्यो बिटोले।
पैसो सैसो चिलिम च्वाट, हिस्सा बुढी खिस्सा दाँत।
पैसो सैसो चिलिम च्वाट, हिस्सा बुढी खिस्सा दा।
पैसो सैसो चिलिम च्वाट, हिस्सा बुढी खिस्सा दाँत, हिस्सा बुढी खिस्सा दाँत।
ए बाबु उठ उठ उठ, भर्खर खाएको पचाउनु पर्यो, फेरि खानु पर्यो, कस्तो सुतेर हुन्छ? ल तिमी नाच, म सुदूरपश्चिमको एउटा गीत गाउँछु। ल उठ उठ। ल ए दन्तले फोड्ने बखत जुम्ला पारी हुन्छ, अर्काले बुझाउने मान्छे आफू खेलाइ रुन्छ।
लगाउनु सिरानी हालेर ल।
ओहो जितुले बाबाने बाजा जितुले बाबाने, ओ जितुले बाबाने बाजा जितुले बाबाने, ओहो जितुले बाबाने बाजा जितुले बाबाने। ए कटाला है चरो उडे हरियो रङ्गको, आजभोलि कसले देउदेउ कहाली सँगैको। ओहो जितुले बाबानी बाजा जितुले बाबानी, ओहो जितुले बाबानी बाजा जितुले बाबानी, ओ जितुले बाबानी बाजा जितुले बाबानी, ओ जितुले बाबानी।
वाइया खुब मस्ती छ है तिमीहरूलाई। छोरी चाहिँ टन्न खुवाउने, बाउ डेउडा गाउने, अर्कोको दिद चाहिँ टन्न खुवाउने, भाइ चाहिँ नाच्ने। हेर न त्यहाँ बङ्गुर अर्का रेस्टुरेन्टमा आएर फ्रीमा घिचिया छ, अझ टेबल फुट्ने गरी टिकुली हवाडी टिकुली हवाडी। क्या तारो हो? हो त्यो जुङ्गा किन खोल्या? हँ, त्यो जुङ्गा किन खोल्या? प्याक गर्ने जतिखेर पायो त्यतिखेर जुङ्गा खोलेर बस्ने होइन यहाँ मेरो रेस्टुरेन्टमा। कपालभन्दा जुङ्गा लामो छ, यहाँ खोलेर बस्ने। यहाँ रेस्टुरेन्टमा बस्दाखेरि जुङ्गा फिजारेर बस्ने होइन। अलिअलि यहाँ खाना आउने ग्राहक पनि फेरि यो रेस्टुरेन्टमा त भालु छिरेछ भनेर तर्सेर जान्छन्। वाइया डेउडा गाउनु पर्ने।
खतरनाक रहेछ मान्छे यो।
मुन्द्रा हेर्नु न, मुन्द्रा कस्तो खतरा छ सिरान हालेर।
कता नि सर?
यसो बाहिर जाउँ भने
अनि यो झोलामा चाहिँ के नि?
फोहोर किचन साह्रै फोहोर भयो, अनि सफा गरेर फोहोर फालिदिउँ भनेर हिँडेको।
ए किचन जस्तो छ नि त।
त्यो त अब म किचनमा भएपछि तपाईँले चिन्तै लिनु पर्दैन नि। फोहोर त अब त देख्नै सक्दिनँ, लगाएर फालिदिइहाल्छु।
क्या हो भाइ, फोहोर त मगमगी बास्ना आउँछ नि त।
ल हजुर, तपाईँ जस्तो मान्छेको रेस्टुरेन्टको फोहोर बास्ना आइहाल्छ नि। यो रेस्टुरेन्ट अरू रेस्टुरेन्ट जस्तो हो र डुङडुक्ती गनाउनलाई? यो रेस्टुरेन्टको फोहोर मोहर हो, मगी बास्ना आउँछ।
अनि यस्तो बास्ना आउने फोहोर केलाई फाल्ने त? लर किचनमा राख्ने।
हे हजुर, जस्तै भयो नि फोहोर भने फोहोरै हो नि, 2-4 घन्टापछि गनाउन थालिहाल्छ नि। फालिदिउँ क्या हजुर, म गएर फुत्त फोहोर फालेर आउँछु नि।
ल ठिकै छ नि त, तिमी किचनमा जाऊ, फोहोर चाहिँ म फालेर आउँछु नि त। खोल्यौ त।
हे तेरि के कुरा गरे यार तपाईँले? तपाईँ जस्तो मुन्द्रे साउजीलाई फोहोर फाल्न पठाउँछु म, तपाईँको इज्जत जान दिन्छु म। फोहोर फाल्ने किचन सफा गर्ने काम मेरो पो त, तपाईँ त चट्ट काउन्टरमा बसेर पैसा गर्ने पो त।
ल ल ल, बेसी हुने होइन, खुरुको किचनमा गएर काम गर्ने।
यो फोहोर के फिर्ता लानु हजुर, फाल्नै पाए हुन्थ्यो।
के रे अहिले?
ए राता मकै के खस्यायो? को लड्यो? ए राता मकै यो पो त रहेछ, के भयो?
झ्यालबाट तल झर्ने भएको खुट्टा चिप्लेर यहाँ आया पछार्ने।
बुझे बुझे। हेर बाबु, गलत काम गरेपछि काहीँ न काहीँबाट यस्तै फन्दा परिँदैछ कुरो भइस्। यसलाई झुक्काएँ, उसलाई झुक्काएँ, उतलाई झुक्काएँ, उतलाई झुकाउँछु भनेर हुँदो रहेछ बाबु। भगवान्लाई झुकाउन सकिँदो रहेछ है। हेर्न,
आया नि मर्छु कि क्या हो, ढाड चलाउनै हुन्न, अर अर भएर छ। आया
मरी चाहिँ नहाल्ला, कुजो चाहिँ हुने भएछ। अब हेर, चोर्नी ठग्नीलाई कतै न कतैबाट यस्तो सजाय दिँदो रहेछन् भगवान्ले। ए म पनि त्यस्तो सजाय परेर आएँ अहिले। हेर त अनुहार।
किन र राता मकै सिलिन्डरले तिमीलाई पनि कुटाइ खुवायो कि क्या हो?
त्यस्तै भन्नु पर्यो। मलाई चाहिँ सिलिन्डरले कुटाइ खुवायो है, तँलाई चाहिँ उयो चाउमिन चिकन चिल्ली अनि त्यहाँबाट मोमोले चाहिँ उयो झ्यालबाट पछार्यो जस्तो देखिस् होइन।
जसको बेमानी गरे हो, जसको सामान चोर्या हो, उसलाई अत्तो पत्तो केही थाहा छैन। हामी दुईटा चोरीहरू चाहिँ सजाय पायो।
अरूको सजाय त पायो, अब मुन्द्रेको सजाय बाँकी छ। तँलाई सिलिन्डर चोर डाका मामा, तँलाई त फोहोर फाल्न जाने, मलाई ओइसँग त झ्यालबाट सामान बेच्न जाने, आफ्नै पकाएर
हामी चोरै हो,
चोरै हो।
पैसो सैसो चिलिम खिस्सा बुढी खिस्सा दा। हुतु पन्जा बाग पन्जा बाग पन्जा बाग पन्जा, कान्छी हाँसेको क्या मजा क्या मजा क्या मजा। हुतु तुतु पन्जा बाग पन्जा बाग पन्जा बाग पन्जा, कान्छी हाँसेको क्या मजा क्या मजा क्या मजा। नजर हान्यो ठिटोले, कान्छी तान्यो बिटोले। पैसो सैसो चिलिम च्वाट, हिस्सा बुढी खिस्सा दाँत। पैसो सैसो चिलिम च्वाट, हिस्सा बुढी खिस्सा दाँत। पैसो सैसो चिलिम च्वाट, हिस्सा बुढी खिस्सा दाँत। हिस्सा बुढी खिस्सा दाँत।